यहाँदेखिको भरतपुर कि चितवनसम्मको चाहिँ लोकेसन देखाएछ।
थेत्तरी ती ड्राइभरहरूलाई फेसबुक आइडीहरू सबै दिने नि त, टिकटक आइडीहरू सबै दिने।
नभए तपाईँ यसरी फोनमा नबोल्नु, म तपाईँको इयरफोन पनि चुटाएर फालिदिन्छु नि। मैले त्यसै भने एउटा मामाको बारेमा त यो म यसलाई म छोडेर हिँड्छु।
अब म चाहिँ के भन्न चाहन्छु भने माइजू कहाँबाट हेरिरहनु भएको छ तपाईँलाई योभन्दा 10 वर्ष अगाडि मेरो नानी र तपाईँको नानी 2-4 दिनको मात्रै फरक छ। तपाईँलाई कस्तो अवस्थामा मामाले स्वीकार्नु भएको थियो तपाईँलाई त्यो त थाहा होला नि, तपाईँको मनमा थाहा होला। तपाईँलाई पक्रिने आगो न टेक्ने भुइँ भएको बेला कसरी चाहिँ मामाले हात थामेर तपाईँलाई त्यस्तो गर्नुभयो, गाउँ समाजको अगाडि तपाईँलाई यस्तो स्वीकार्नु भएको मामा, यो मामाको तपाईँलाई पाप पनि लाग्छ क्या माइजू। तपाईँले यस्तो साह्रो नगर्नु, छोरा यत्रो छ, छोरा छोरी त्यो छोरीलाई लगेर मामाले कति माया गर्नुहुन्थ्यो नानीलाई, त्यो नानीको मायाले गर्दा मामा हेर्नु त बिहान न खाना निन्द्रा न भोक भएर तडपेर बसिरहनु भएको छ। माइजू तपाईँले यो नराम्रो काम गर्नुभयो, कहाँ जानुभएको छ, यदि कसैले फसाएको छ, यदि कसैको लोभ लालचामा पर्नुभएको छ भनेदेखि यो यहाँ स्क्रिनमा होला नम्बर, हामीसँग हाम्रो पनि तपाईँसँग कन्ट्याक्ट नम्बर छ भने गर्नु, अभर पर्नुभएको छ भने भन्नु। तपाईँलाई यस्तो राम्रो गरेर राख्नुभएको थियो, तपाईँले अब 10 वर्ष भइसक्यो तपाईँ यो ठाउँमा आउनुभएको, मामाको अवस्था थाहा थियो तपाईँलाई, तपाईँलाई पनि कुन अवस्थामा मामाले स्वीकार्नु भएको, 12 वर्ष भइसक्यो त्यो नानी हेर्नु त त्यस्तो नानीलाई लगेर जानुभयो तपाईँले, अलिकति नराम्रो गर्नुभयो तपाईँले माइजू। जहीँ गए पनि छोरी मान्छेको त्यही हो, आफ्नो नानीको त कमसेकम माया तपाईँलाई लाग्दैन, अलिकति पनि सोच्नु पर्दैन। तपाईँ त लु जानुभयो जानुभयो, नानीको बिजोग तपाईँले कति ठाउँ के के गर्नुभयो आफै सोच्नु न, हामीले भन्नु पर्दैन। नानीको माया एउटा महिलालाई त जस्तै सुकै श्रीमान भए पनि छोराछोरीको लागि भए पनि बसेको हुन्छ, दिन रात कुटाइ खाइ खाइ कस्ता कस्ता उयो मात्ने, कस्ता कस्ता फटा श्रीमान पर्दा पनि मान्छेले छोराछोरीको लागि भनेर हिँड्दैनन् भनेदेखि माइजू मामा त एकछिनको लागि हामीले हेर्दा भगवान् देउता समान छन् है। अब हेर्नु अहिलेको भनौँ न अहिलेको इन्टरनेटको जमानामा मामालाई थाहा छैन, अब स्क्रिन टच मोबाइल हेर्नु है, साँच्ची भन्नुपर्दा मामाले छुन त एउटा मोबाइल त थियो, उहाँ मामालाई थाहा छैन त्यो त्यहाँनिर फोन आउँदा कसरी उठाउने, फोन कसरी आउँछ मामा भनेको एकछिनको लागि त्यो हुन्छ नि अक्षर भैँसी बराबर भने जस्तो उहाँलाई इन्टरनेटको बारेमा थाहा छैन। अब के गर्नुहुन्थ्यो भने माइजूले साइलेन्ट जहिले मोबाइल, हामीले फोन गर्नुपर्ने कहिलेकाहीँ अब स्कुल हुँदी कतै नानीहरू केही भयो भने सरहरू एकपल्ट फोन गर्दैन उठेर, नानी अलिकति बिमारी भएर सर आएर आउँदाखेरि नानी लिएर आउँदा मोबाइल हेर्दाखेरि साइलेन्टमा लाएर अनि छोड्नु भएको रहेछ। कमसेकम साइलेन्टमा नहुँदा मामाले पनि उठाउनुहुन्थ्यो नि त, उहाँको एउटा न एउटा त के नियत त खोटै थियो जस्तो मलाई लाग्यो। अनि त्यसपछि अस्ति है 25 गते हिँड्नुभयो माइजू, बेलुका बेलुका हाम्रोमा आउनुभएको थियो मामा, हाम्रो पसल पनि छ कि। अनि मैले भने मैले फोन गर्दा उठाउँदैन नि त, रिस उठ्यो मलाई पनि, मामा यो माइजूको ठिक छैन है चाला, जहिले मोबाइलमा साइलेन्ट लाउने काम के छ, तपाईँको माइजूले तपाईँलाई थाङ्नामा सुताउला मामा, मैले भनेको हो कि नि त्यति बेला तपाईँलाई थाङ्नामा सुताउला है मामा, यो के हो पारा, यसरी जहिले साइलेन्टमा लाइन्छ मोबाइल, छोराछोरी तपाईँहरूले पनि त हेर्नुपर्छ, उसले होइन त्यो नियतै खराब हो नि त, मामा बिचरालाई थाहा छैन फोन आउँछ जान्छ, साइलेन्ट भनेको के थाहा छैन। अनि त्यति भनेको 2 दिन 25 गते त हिँड्नु भएछ है। अनि मामालाई मैले भने मामा, अनि त्यहाँदेखि हिँडेपछि 25 गते हिँड्नुभयो, 25 गते बुधबार, बुध बिहे शुक्रबार बेलुका हाम्रोमा आउनुभयो मामा। अनि मामा चाहिँ आश गर्दो रहेछ 30 गते रोपाइँ गर्नुपर्छ भनेर यहाँ मामालाई मख पारेको रहेछ। अनि आउँछिन् होला कतै अब कहीँ गएर दङ्ग्याएको होला भन्ने रहेछ मामाको धारणा। अनि हामी पसलमा एक दुईजना अरू पनि भेला हुनुभएको थियो, हामीले भन्यौँ मामा लु यसरी हुँदैन, तपाईँले चौकीमा लाउनु जानु, तपाईँले खोजी गर्नु, यो माइजूको चाला ठिक छैन, यो माइजू आफन्तकोमा गएको होइन भनेपछि त्यसपछि शनिबारको दिन भतिज केटोलाई लगेर मामा जानु भएन। मामा ससुराली जाँदा यहाँ आएकै छैन, आफन्तमा गोमा कसैकोमा कन्ट्याक्टै छैन, हामीलाई फोन कसै बिमारीमा ए बिमारी छ आफ्नो मान्छे भनेर पो गएको त। अनि आफ्नो मान्छे उहाँ ससुराहरू छक्क पर्नुभयो अरे, फोन हामीसँग कन्ट्याक्ट छैन, हाम्रो मान्छे कोही बिमारी नै छैन, कसरी हुन्छ यो मान्छेले तपाईँलाई यसो गर भनेर उहाँ छोरीलाई नै उल्टो दोषी देखाउनु भएछ हेर्नु त ससुरालीले पनि। अनि अब हामी केही पनि हामी तपाईँलाई केही भन्दैनौँ, कतै गए जे गरे पनि तपाईँलाई हामी पक्राउँदैनौँ, हाम्रो छोरी नै त्यस्तो भनेर भनेपछि मामा सरक आएर संसरी चौकीमा लाउनु भएर अनि त्यहाँदेखि त्यसपछि यता कहाँ टेलिकममा इलाकामा लाएर टेलिकममा जानुभयो, टेलिकममा गएर एनसिएल सेन्टरमा होला सायद। अनि चेक गर्दाखेरि यहाँदेखिको भरतपुर कि चितवनसम्मको चाहिँ लोकेसन देखाएछ, त्यहाँदेखिको छैन। अब अरू कोही उसको साथीसँगै हिँड्थ्यो नि त, अनि फोन इयरफोन जहिले लाउने, खेताला जाँदा पनि ऊ के अरे फोनमा बोलेको बोले गर्थ्यो अरे, म त अब मलाई चाहिँ थाहा छैन, अरूले भनेको सुनेको। अनि त्यसपछि उसको साथी मास्तिर एकजना हुनुहुन्छ त्यो बुइनी सँगै हिँड्ने, अब एकछिनको लागि सँगै हिँडेपछि साथी जस्तै भनिन्छ नि त। अनि उहाँलाई चाहिँ कुरा बुझ्दाखेरि बुटवलको केटासँग मेरो बडोको छोरा छ, उसँग फोन गर्छु म जान्छु बुटवल, बुटवल मेरो भाइ लिन आउँछ पनि भनेको अरे।
मलाई भनेको पो के माइजूले
अघि मैले त्यो बहिनीलाई बस्नु बस्नु एकछिन बोल्नु भन्दाखेरि हिँडी जानुभयो होइन।
तल्लो चोकमा नि मेरो मामा ससुरा
त्यसरी भनेपछि लगभग त्यो चितवनसम्म देखाएपछि सायद त्यता भरतपुर चितवन त्यतैतिर हो कि के हो होइन, शङ्का चाहिँ त्यतै लागेको छ होइन।
भरतपुर, चितवन होइन भरतपुर, चितवन पुगेको छैन मान्छे, भरतपुर।
अब त्यो कसैले लगेको कि के गर्न लगेको कि कुनैले फसाएको कि होइन, के भएको छ थाहा छैन।
त्यो केही छैन, थाहा छैन।
अब उहाँ चाहिँ कन्ट्याक्टमा आउनु पऱ्यो होइन, नानीहरूको भविष्य बर्बाद भयो। अनि त्यो नानी हेर्नु त छोरा छोरा रुएर उहाँ कराएर मामाको त्यस्तै छ हालत। कमसेकम ल मामा श्रीमान र श्रीमतीको झगडा त भयो नि त एकछिनको लागि, नानीहरूको त हेर्नुपर्छ नि त। अब हामीले हेर्दा गाउँलेले हेर्नु है, यो मामाले दिनरात कुटेको पिटेको, ल माइजूमाथि अन्याय भएको भने त हामी पनि बोल्थ्यौँ नि त गाउँले, मामा तपाईँले किन यसो गर्नुभएको भनेर त हामी भन्थ्यौँ नि।
हो हो
तर सबै कुरो दोषै मामालाई मात्रै लाउने पनि त काम छैन नि। उहाँ यो जग्गा गरेर मजाले खाँदा 2-3 कट्ठा जग्गा छ, यहाँ 2 बाली लाउनु, अब ल मामा बुढै हुनुहुन्छ, अब अलिक अशक्तै हुनुभयो एकछिनको लागि, सक्नु भएन, तर आफूले पनि त गर्नुपर्छ नि त। गरेर यसो मामाले घरको रेखदेख गरिहाल्नुहुन्थ्यो, गरेर खान त सक्ने हो। अब यहाँनिर के रोजगार गर्दा पनि पाइहाल्थ्यो होइन, त्यस्तो नपाउने होइन। जहीँ गए पनि आफ्नो छोराछोरी पाल्न सक्थ्यो त। अब घर यस्तै भए पनि छ, एकछिनको लागि ओत लाग्ने त छ नि त, अलिकति भए पनि जग्गा छ।
छ।
यस्तो यो यस्तो गरेर चाहिँ हिँड्नु नहुने हो माइजू। तपाईँले जति जहाँ गए पनि आफ्नो छोराछोरीको अलिकति पनि तपाईँलाई माया कस्तो नभएको हो माइजू। एउटा महिला भएर त अलिकति जे भए पनि छोराछोरीको त माया हुन्छ नि कि 2 दिन त्यो फोनमा बोल्दै जोसँग बोल्यो जसैले फकायो त्यसैमा हिँड्दै हिँड्दै अनि कहिलेसम्म हिँड्नु साथी, हिँड्नु नै भएको हो भने यदि फोनमा बोल्ने नि हिँड्ने, जाउँ भन्दा हिँड्ने, फेरि अर्कोसँग जाने, ल आइज भन्ने हिँड्ने, अनि यस्तो पाराले हुन्छ त, चल्छ जिन्दगी? तपाईँले माइजू हेरिरहनु भएको छ भने यदि म चाहिँ त्यही भन्छु, म मेरो कुरा तपाईँले चित्त बुझोस् या नबुझोस्, किनभने नानीहरूको बिजोग भयो, तपाईँको चाला ठिक रहेनछ, मामाले यस्तो आँखा छल्नुभयो, मामाले यस्तो आँखा छल्नुभयो, यस्तो सिधा मान्छेलाई
यदि अब तपाईँको जो माइजू चाहिँ बिहे नै गर्नुभएको भन्ने छ भने के भन्नुहुन्छ तपाईँले?
बिहे गर्नुभएको छ भने पनि माइजू अब तपाईँले नागरिकता पनि लानुभएको छ अरे मामाको, त्यो नागरिकता फिर्ता गर्नु, त्यो नागरिकता भोलिपर्सि छोराको पनि त यहाँनिर छोराको पनि बनाउनु पर्छ, के अरे नागरिकतै बनाउनु पर्छ, जन्मदर्ता त छ, नागरिकता बनाउनु पर्छ।
बिहे नागरिकताको बनाइदिनु पऱ्यो, नागरिकता, जन्मदर्ता दर्ता ए नागरिकतै बनाउनु पऱ्यो,
तपाईँहरूले के मान्छे सुकुम्बासी बनाउनु खोज्नुभयो, सुकुम्बासी अरे के भन्छ शरणार्थी बनाउनु खोज्नुभएको? एउटा नागरिकता छैन भने मान्छे सम्पत्ति नहुँदा हुन्छ कि बरुभन्दा आफ्नो नागरिकतै आफ्नो छैन भने त नि केही भ्यालु हुँदैन। जति पैसा कमाए पनि जे भए पनि एउटा यो देशको नागरिक हुँ म भनेर भन्न पाउँदैन। तपाईँले यो गल्ती किन गर्नुभएको? त्यो नागरिकता जसरी पनि ल्याइदिनु, फिर्ता गर्नु, नानी ल्याउनु, यदि तपाईँ अभर पर्नुभएको छ भने फर्केर आउनु, यस्तो काम नगर्नु माइजू। तपाईँले हेर्नु जिउँदै, तपाईँले त जिउँदै टुहुरो बनाउनु भयो त नानीलाई त टुहुरो। अब अझै तपाईँले आफ्नो नेपाली नागरिक हुनुबाट पनि वञ्चित गर्नु खोज्नु हुँदैछ तपाईँले। त्यो नानीको मामाको किन लानुभएको नागरिकता? त्यो नागरिकता लाने काम के छ? मान्छेको नागरिकता सम्पत्ति भएर मान्छे कति कति करोडौँ सम्पत्ति भएर पनि नागरिकता नभएर कस्तो बिजोग भएको छ। नागरिकता भनेको यो एउटा मेन उयो हो कि छोराछोरीको भविष्यको लागि त्यो चाहिन्छ। तपाईँले खरक्क घुराइदिनु, अथवा तपाईँ आउनुहुन्न, यदि आउन चाहनुहुन्न भने पनि यहाँनिर स्क्रिनमा भएको नम्बरमा कन्ट्याक्ट गर्नु, यहाँनिर भाइ सरहरूसँग कन्ट्याक्ट गरेर यो कारणले म यति चाहिँ फिर्ता दिन्छु, म आउनु सक्दिनँ भन्नुहुन्छ कि के आउँछु भन्नुहुन्छ कि के छ विचार? छोराछोरीको भविष्य पनि हेर्नु है माइजू तपाईँले।
त्यही भन्नु। माइजू हराउनु भएको कति दिन भयो?
माइजू अस्ति 25 गतेदेखि हराउनु भएको, अब 25 गते 1 महिना हुन्छ होइन। अब मैले माइजूलाई धेरै पटक सम्झाएँ पनि, किन माइजू यस्तो नगर्नु, यस्तो गर्नु हुँदैन, हामी छोराछोरी भएको मान्छे हो, तपाईँले पनि आफ्नो परिवार बुझ्नु र हामीले पनि परिवार बुझ्नुपर्छ भनेर मैले माइजूलाई पटक पटक सम्झाउँदाखेरि माइजूले भन्नुभयो, भान्जी मलाई अर्को मान्छेसँग बोलेको शङ्का गर्नुहुन्छ होला, म अर्को मान्छेसँग बोलेको होइन, मेरो बडाउको छोरा हो यो, बुटोलमा बस्छ, मेरो आफ्नै बडाउको छोरा हो, हामी बचपनदेखि हामी एकै ठाउँमा हुर्की एकै ठाउँमा खाइ गरेको मान्छे हो भनेर भन्नुभयो। अनि त्यस पछाडि मैले भने माइजू जो भए पनि मलाई बोल्न दिनु न त तपाईँले होइन, म बोल्छु, को रहेछ तपाईँको मामाको बडाउको छोरा हुनुहुँदो रहेछ कि को हुनुहुँदो रहेछ, हामीले पनि त चिन्दा हुन्छ नि त, छोरी मान्छे भएर यस्तो फोनमा बोल्न चरित्र राम्रो होइन, तपाईँ कानमा इयरफोन लाउनुहुन्छ, हामीले तपाईँ बोलेको सुन्दैनौँ, के बोल्नुहुन्छ कसो गर्नुहुन्छ, तपाईँको हर बार मामा भएपछि माइजू बोल्नुहुन्न थियो, मामाको उल्टे कोल्टे लागेपछि एकदम इयरफोन कानमा लाउनुहुन्थ्यो, इयरफोन कानमा लाएर बोल्नुहुन्थ्यो। त्यस विषयले मैले चाहिँ माइजूलाई हरेक पटक पटक सम्झाएँ, किन केटासँग बोल्नुहुन्थ्यो उहाँ भन्नुहुन्थ्यो।
भनेपछि उहाँ केटासँग फोनमा बोल्नुहुन्थ्यो?
अनि को हो के हो भनेर मैले खेर्दा चाहिँ उहाँले चाहिँ भन्नुभयो मेरो बडाउको छोरा भन्नुभयो। अब बडाउको छोरा हो भने त होइन, हामी पनि दाजुभाइसँग त बोल्न यिनी पाउँछौँ भनेर मैले भने माइजू मलाई बोल्न दिनु न त, हाम्रो त मामा माइजूको भाइ हाम्रो पनि सोल्टी हो, म पनि बोल्छु नि त भन्दाखेरि हुँदैन भन्नुभयो।
पाउँछ। हो हो। ए
अनि कसरी हुँदैन, नभए तपाईँ यसरी फोनमा नबोल्नु, म तपाईँको इयरफोन पनि चुटाएर फालिदिन्छु नि, मैले त्यसै भने एउटा माइजूको नाताले होइन, भन्दाखेरि हुँदैन भन्नुभयो। ल ल अहिले मैले फोन राखेँ भन्नुहुन्थ्यो। मलाई देख्ने बित्तिकै माइजूले त्यहाँदेखि मैले त्यति सम्झाएपछि मलाई देख्ने बित्तिकै फोन काट्नुहुन्थ्यो र गोजीमा जेबमा लाउनुहुन्थ्यो फोन। अनि मैले कसो गरेँ भने त्यो फोन आउँछ आउँदैन भनेर उयो गर्दाखेरि पुरा मोबाइल साइलेन्टमा राखिदिने। मोबाइल साइलेन्टमा राखेपछि मैले एकचोटि चाहिँ माइजू तपाईँको फोन आउँदैछ फोन निकाल्नु त भने, भन्दाखेरि होइन मेरो बडाउकै छोराले फोन गरेको भने चाहिँ तपाईँले त्यस्तो सङ्कुचित भावनाले मलाई नसोच्नु भन्नुभयो। अनि मैले त्यो दिन खुब गाली गरेँ। अनि त्यस पछाडि मामालाई पनि बोलाएँ, मैले फोन गरेँ मामा यहाँ आउनु त म भएको ठाउँमा भनेर। अनि माइजू घर आउनुभयो, मामा उहाँ जानुभयो म भएको ठाउँमा। म भएको ठाउँमा गएपछि मामालाई मैले यति रुवाएँ यति रुवाएँ, हुन त मेरो बाउसम्मको मामा हो होइन, तर मैले मामालाई पुरा रुवाएँ, दोकानमा बोलाएर पुरा रुवाएँ। मामा रुनुभयो भने चाहिँ मबाट यस्तो छैन, मैले यस्तो सोच्दिनँ, भनेर भन्नु। अनि मामा माइजूको चरित्र राम्रो छैन है, तपाईँले त्यो फोन तपाईँले लिनु, माइजूको चरित्र राम्रो छैन, माइजूले यसलाई एक छोड्छु दुई छोड्छु भनेर भन्नु पनि मसँग त्यो पनि भन्नुभयो होइन। रही पनि किनकि माइजू जहीँ भए पनि जस्तो भए पनि जुनै हालतमा भए पनि होइन, गए पनि किनकि म मामाको बिजोग हेर्न सक्दिनँ होइन, त्यस कारणले जहीँ भए जस्तो अवस्थामा भए पनि घुरेर आइदिनुहोस्। एउटा भाइ छ बहिनी चाहिँ, भाइ बहिनी स्याहारेर बसिदिनुहोस् होइन। मेरो चाहिँ यति नै शुभकामना छ माइजूलाई, किन त्यति नै भन्छु।
त्यही भन्नुहुन्छ।
किन
अरू जस्तै माइजूले अरू के के गर्नुहुन्थ्यो, जस्तै मामाको बारेमा
मामाको बारेमा त यो म यसलाई म छोडेर हिँड्छु, म बनीबुतो गरेर ल्याउँथेँ, म एक गेडो धान पनि ल्याउँदिनँ, एक रुपियाँ पैसा पनि ल्याउँदिनँ, म ल्याउँछु अन्तै लुकाएर राख्छु, म यसलाई छोडेर जान्छु, यो कुकुर हो, यो मैले यो मान्छे होइन, म छोडेर जान्छु भनेर पटक पटक मसँग भन्नुहुन्थ्यो।
पटक पटक भनिराख्नुहुन्थ्यो है। त्यतिखेर अनि मामालाई केही कुरा सेयर गर्नुहुन्न थियो?
सेयर गरेँ मामालाई मैले बोलाएर, यहीँ हुनुहुन्छ मामालाई मैले मेरै घरमा बोलाएर मामा माइजू यसो यसो भन्दै हुनुहुन्छ होइन, माइजूलाई सम्झाउनु है होइन, सम्झाउनु राम्ररी, माइजूले त यो शब्द गर्नुहुँदैछ अरे, धान पनि ल्याउनु भयो कि भएन भन्दा मामाले भन्नुभयो मान्छे धान बर्खे धान एक गेडो पनि ल्याइन, मैले खोइ कुन घरमा 3 मन धान मागेको छु, म खेताला गएँ, मैले मामालाई रुवाएँ पनि दोकानमा बोलाएर, किनकि मैले त अब मामालाई सम्झाउँदाखेरि यसो यसो भन्नुभयो माइजूले, धान ल्याउनु भयो छैन, घरमा धान छ कि छैन भनेर भन्दाखेरि उहाँ मामाले भन्नुभयो भान्जी एक गेडो धान छैन, मैले 2 मन धान मागिराखेको छु, त्यति नै हो छैन भन्नुभयो। अनि मैले भने दुई दुईवटा भाइ बहिनी छन्, आर्थिक अवस्था यस्तो छ, अब 700 रुपियाँ मनको धान नल्याएर चाहिँ के पछि 1200 मनको धान किनेर खानुहुन्छ त तपाईँहरूले भनेर मामालाई भने, भान्जी तिम्रो माइजू यस्ती छैन, यसरी मलाई छोडेर हिँड्दिनँ भन्दै विश्वास गर्नुभयो कि विश्वासघात भयो, मामालाई ठुलो विश्वासघात भयो होइन।
विश्वास गर्नुहुन्थ्यो उहाँ, आज विश्वासघात भयो
जे भए पनि जस्तो अवस्थामा भए पनि माइजू यदि मामालाई छोडेरै जानुभएको हो भने पनि होइन, प्लिज मेरो रिक्वेस्ट यति नै छ, मामा छोरीको लागि धेरै तडपिनु भएको छ, छोरी यहाँ चाहिँ भनेर सम्पर्कमा ल्याइदिए, मलाई यति नै चाहिएको छ, मलाई त्यही नै भन्न चाहन्छु म।
त्यही भन्नुहुन्छ। म यता जोडिन चाहन्छु। नमस्ते दिदी, तपाईँ के पढ्नुहुन्छ?
नमस्ते, म आमाजु हो, मेरो भाइ हो, भाइ बुहारी हो, भाइ बुहारी हो।
आमाको पढ्नुहुन्छ। ए भाइ बुहारी हो। के भन्नुहुन्छ उहाँलाई?
अब के भन्नु र, मेरो घर त तल दुर्गापुरै हो।
हजुर।
दुर्गापुरबाट अब म यहाँको महिना दिनमा 3 महिनामा एकखेप आइपुग्थेँ। त्यति बेला आउँदा राम्रै थियो, आउँदाखेरि अब राम्रै हुन्थ्यो भनौँ न। अब उता पल्लो कान्छो भाइको घर, यो जेठाको घर हो। अब यस्तै थियो, राम्रै थियो। अब भर अभरमा हामीले हेर्थ्यौँ।
अब के भन्नुहुन्छ अब यतिखेर घर छोडेर जानुभएको छ?
अब घर छोडेर गएकी छ, जसरी पनि अब त्यो नानी लिएर फर्किदियोस्, आओस्, जसरी पनि सम्पर्कमा आओस्।
बिहे गर्यो भने बिहे गरेर जानुभयो
बिहे गरेर गइसक्यो भने अब त्यो उसको खुसी हुन्छ।
त सम्पर्कमा चाहिँ आउनु पर्यो
नानी चाहिँ चाहियो
सम्पर्कमा चाहिँ आउनु पऱ्यो।
नानी,
हामीले, नानी चाहियो।
गइसक्यो अब आउँदिनँ भने उसको खुसी हुन्छ, होइन काहीँ गएर अबरै पर बसिएको छ भने आओस् फर्केर।
छिटो सम्पर्कमा आउनु, त्यस्तो आपत्ति केही छैन यहाँबाट
छिट्टै। त्यस्तो आपत्ति केही पनि छैन हामीलाई।
होइन।
म त्यही भन्छु। यता
यता तपाईँ चाहिँ हराउनेको के पढ्नुहुन्छ?
म देउरानी।
ए देउरानी, आफै देउरानी।
हजुर।
के भन्नुहुन्छ उहाँलाई?
अब के भन्नु र, अब काहीँ गएर अबर सबर पर्नुभएको छ भने आउनु नानी लिएर, नानी विपत्ता भई अरू त के भन्नु र। अब कोहीसँग गएकै रहेछन् भने नानी जिम्मा लगाइदिनु पऱ्यो, नागरिकता जिम्मा लगाइदिनु पऱ्यो।
नानीहरू त जिम्मा लाग्नु।
पहिलेदेखि नै नचिँदा ठिक थिएन, खालि फोनमै मात्रै बोल्ने, फोनमै मात्रै बोल्ने।
ठिकै थिएन गाउँघरमा पनि त्यही
दाजु घरमा हुँदा फोन नआउने, मोबाइल अफ गर्ने।
बिचरा मामालाई के थाहा यो हेर
अनि दाजु कतै गयो भने काममा दाजु जाँदाखेरि दिनभरि ओछिनमा सुतेर फोनमै मात्रै, त्यो गाई बस्तु जेसुकै होस् मतलब छैन, खालि फोनमा।
झुन्डिराख्नु
अनि दाजु घरमा सुत्नु भएको छ भने ऊ त्यो डाँडामा गएर फोनमा बोल्ने,
बातकारीमा
फोनमा त बोल्ने अरे
यहाँबाट फोन बजेको बजे हुन्थ्यो, उहीँ गएर मात्रै उठाउने फोन।
उतै बस्नुहुन्थ्यो
अनि उहीँ बोलो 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 अनि आयो। मैले यो भान्जीलाई पनि मैले कतिपटक भने गएर,
रिचार्ज अब 200 300 को लाउँथेँ होइन।
अनि तपाईँहरूले अनि त्यतिखेरै अनि अलिकति समातेर कुरा गर्नु पर्थ्यो होइन?
मसँग बोल्दैनन् थिए, मसँग बोल्दैनन् थिए, केही इबिसिबी पनि थिएन।
ए तपाईँसँग बोल्नु पनि हुन्न थियो किन के इबी रिसाउने?
म अब गाली गर्थेँ। यो कसरमा काम गर्दाखेरि पनि ऊ अलिक थेत्तरी, ती ड्राइभरहरूलाई फेसबुक आइडीहरू सबै दिने नि त, टिकटक आइडीहरू सबै दिने।
ए ए
अनि त्यहाँबाट म कराउँथेँ, उसको साथी पनि थियो ऊ त्यहाँ एकजना, ती दुईजनाले ड्राइभरहरूलाई टिकटक आइडी दिँदा फेसबुक आइडी दिँदा के हुन्छ त, के हुन्छ त भन्ने, तिमीहरू मोबाइल बोकेर दुनियाँलाई आइडी दिन्छौ, तिमीहरूलाई शर्म हुँदैन, के गरेको तिमीहरूले भनेर कति म कराउँथेँ।
ए अँ ए
त्यहाँदेखि मलाई काममै लाउन छोडे, मलाई निकाले। अनि ऊ उनीहरू मात्रै गर्ने काम, तिमी पर्दैन भनेर उहीँ कुरा मिलाएछन्।
ए
त्यहाँबाट म काममा गइनँ, उनीहरू मात्रै जान्थेँ।
त्यतिसम्म पनि गरेँ।
त्यसोसम्म गरेको कसरमा काम गर्दा।
ए त्यसो पो गर्नुभएछ होइन? ठिक छ। भान्जी तपाईँ हुनुहुन्छ होइन? म अन्तिममा छु। अन्त्यमा तपाईँको माइजूलाई के भन्नु छ?
माइजूलाई मेरो चाहिँ केही भन्नु छैन होइन, प्लिज जहाँ भए पनि माइजू जस्तो अवस्थामा भए पनि होइन, यदि अर्कासँग जानुभएको हो भने पनि मामालाई धेरै पीडा भयो, बहिनी र नागरिकता ल्याइदिनु भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ है।
बहिनीको लागि धेरै माइजू मामा।
दर्शकवृन्द, यो भिडियो तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। र यतिखेर भने हामी सीता ढुङ्गाना जो बेपत्ता हुनुहुन्छ उहाँको फोटो हाम्रो भिडियोको स्क्रिनमा राखिदिएको छौँ। यो व्यक्ति तपाईँहरूले कहाँ देख्दै हुनुहुन्छ र कस्तो ठाउँमा देख्नुहुन्छ तत्काल नजिकैको प्रहरी प्रशासनलाई फोन गरेर जानकारी दिनुहोला अथवा हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा त्यो कल गरेर हामीलाई सम्पर्क गराइदिनु होला। किनकि यतिखेर पनि उहाँको जो सानो बच्चा पनि साथमा लानुभएको छ, 8 वर्षको, त्यो बच्चा बाबाको हातबाट मात्रै खाना खानुहुन्थ्यो अरे। यतिखेर भने उहाँ खानुभएको छ कि छैन, रित्तो छ कि छैन, कस्तो अवस्थामा छ त्यो कुरा भने त्यो बच्चा बिजोग भएको छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
फर्केर आइदिनु है माइजू भनेर म नमस्ते गर्न चाहन्छु मेरो माइजूलाई, किनकि म जान्छु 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 भनेर हरेक पटक मलाई भन्नुहुन्थ्यो होइन। र पनि म मामाको अवस्था देखेर माइजूलाई सम्झाउँथेँ, किनकि मामा र माइजू भनेको 17-18 वर्षको एजमा अघि पछि हुनुहुन्थ्यो होइन।
फरक हुनुहुन्छ।
र पनि जस्तो सुकै अवस्थामा भए पनि, अर्कोसँग गए पनि नगए पनि होइन, भन्न त मलाई यो पनि भन्नुहुन्थ्यो, म यसलाई 1-1.5 महिना चेताउँछु भान्जी, हेरी मात्रै राख्नु, मलाई साह्रै तनाव दियो, यसले दारू पानी खायो होइन, मलाई रोडमा गएर सुतिदिन्छ, म 1-2 महिना चाहिँ यसलाई तडपाउँछु, छोरो लिएर जान्न, छोरी लिएर जान्छु होइन, छोरी लिएर जान्छु, म 1-1.5 महिना यसलाई तडपाउँछु, यहाँ छु भनेर नि म भन्दिनँ, कन्ट्याक्ट नम्बर पनि दिन्न, म फोन पनि लाग्ने बनाउँदिनँ, अनि यसलाई कस्तो हुँदो रहेछ म यसलाई नचेताइ चाहिँ छोड्दिनँ भन्नुहुन्थ्यो होइन। र पनि मामा चेत्नुभयो, मामा धेरै पीडित हुनुभयो, जहाँ भयो नि त्यसरी लुकेर छुपेर बस्नुभएको छ भने पनि प्लिज माइजू घुरेर आइदिनु भन्न चाहन्छु।
हस्, धन्यवाद।